हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज भने मैले लिएर आएको छु आँपको अचार बनाउने तरिका। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल अब भने यो आँपलाई सानो सानो पिसमा काटेर घाममा सुकाउँ है त। आँपको सेप भने तपाईहरूलाई कस्तो सेपमा मनपर्छ त्यही सेप नै दिएर घाममा सुकाउन सक्नुहुन्छ। हामीले आँपलाई एक दिनभरि सुकाएका थियौँ, किनभने घामले आँप अलिकति ओइलेपछि आँपमा भएको पानीहरू सुक्ने गर्दछ र अचार पर्फेक्ट हुने गर्दछ। आँपको अचार बनाउनको लागि तोरीको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ र तोरीलाई मजाले भुटेर यसरी नै मसिनो बनाएर पिनेर हाल्दाखेरि आँप भने एकदमै लङ टर्मको लागि हामीले स्टोर गरेर राख्न पनि सकिन्छ। तोरी हालेर बनाएको अचार कसलाई मनपर्छ कमेन्ट गर्नुहोला है त। यसरी भुटेको तोरी प्रयोग गरेर हामीले मुलाको अचार, लप्सीको अचार, आँपको अचार र अन्य अरूको पनि अचारहरू बनाउन सकिन्छ र लङ टर्मसम्मको लागि स्टोर गरेर पनि राख्न सकिन्छ। तोरीलाई भने लो हिट फ्लेममा तताउनु पर्ने हुन्छ ताकि नडरोस् र काँचो पनि नहोस्। यो त भयो तोरीको बारेमा जानकारी। र अब भने हामी सक्खर काट्छौँ, किनभने आँप एकदमै अमिलो हुने गर्दछ र आँपको अमिलोलाई ब्यालेन्स गर्नको लागि हामीले सक्खर पनि काटेर हाल्ने गर्छौँ, जसलाई भेली पनि भन्ने गरिन्छ। र अघि सुकाएको आँप हेर्नुहोस् त, मजाले ओइलेको छ र अचार बनाउनको लागि पूर्ण रूपमा तयार अवस्थामा रहेको छ। आँपलाई मजाले सुकाएर अलिकति ओभानो भइसकेपछि त्यसमा नुन र अघि भुटेको तोरी हाल्छौँ र अचारको लागि तयारी गर्छौँ। अब भने हामीले अघि काटेर राखेको भेलीलाई हल्का तताएर हाल्ने गर्छौँ। जब भेली तात्छ तब भेलीको बास्ना एकदमै मिठो आउने गर्दछ र अचार भने एकदमै मिठो हुने गर्दछ। आँपको अचारमा हल्का गुलियो तपाईहरूलाई मन पर्दैन भने यो सक्खरलाई तपाईहरूले स्किप गर्न पनि सक्नुहुन्छ। र आँपको अमिलो र तोरीको हल्का तितोपनलाई ब्यालेन्स गर्नको लागि हामीले भेली हाल्यौँ भने एकदमै मिठो हुने गर्दछ। अब भने पालो खुर्सानीको, तपाईहरूलाई कतिको पिरो खान सक्नुहुन्छ र कतिको पिरो मनपर्छ त्यही अनुसारले तपाईहरूले अड्कलेर हाल्न सक्नुहुन्छ। नुन र पिरो भने हामीले बनाउँदाखेरि नै एकदमै अड्कलेर हाल्नुपर्ने हुन्छ, किनभने पछि गएर नुन नआउनु र पिरो नआउनु अचार हुँदैन र अमिलोले जित्नु मात्र पनि अचार हुँदैन। त्यसपछि हामीले एउटा प्यानमा तेल तताउँछौँ, तेलमा सोप हाल्छौँ र मजाले झानिदिन्छौँ। त्यसै पनि सोपको बास्ना एकदमै मिठो आउने गर्दछ र तेलमा फुराएपछि झन बढी मिठो बास्ना आउने भएको कारणले गर्दाखेरि आँपको अचारमा सोप हाल्दा एकदमै मिठो बास्ना आउने गर्दछ। यो त भयो के के सामग्री हाल्ने भनेर। अब भने हामी सम्पूर्ण सामग्रीहरू हालिसकेपछि मजाले मोल्छौँ। सम्पूर्ण रेडी गरेको मसलाहरूलाई भित्रभित्रसम्म पुग्ने गरेर मोल्यो भने पछि गएर अचार एकदमै टेस्टी र केही कुराको पनि कमी रहँदैन। ल अब हेर्दा हेर्दै अचार पनि कति राम्रो देखिँदैछ, कति टेस्टी देखिँदैछ र मुखमा पानी आउनु पनि स्वाभाविक नै हो, बोल्दा बोल्दै पनि मुखमा पानी आइरहेको छ। र हाम्रो बजैले भने मजाले भित्रभित्रसम्म पुगोस् भनेर मजाले एकछिनसम्म मोलिराख्नु भएको छ। र तपाईहरूले यो तोरी पिनेर हाल्दाखेरि चाहिँ हातमा ग्लोभ्स अथवा प्लास्टिक केही युज गर्नुहोला। हामीले युज नगरेको कारणले गर्दाखेरि अलिकति हात पोलिरहेको थियो। अचार बनाउनको लागि रेडी गरिएको सम्पूर्ण सामग्रीहरू हालिसकेर मोलिसकेपछि अचार भने अलिकति लटक्क देखिएको छ। हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने अचार पनि रेडी भइसकेको छ। अब भने यसलाई स्टोर गर्ने भाँडा खोज्न जाउँ है त। ल स्टोर गरेर राख्नको लागि मैले चक्लेटको डब्बा भेटाएको छु र अब भने हामी यो आँपको अचार, रेडी भएको आँपको अचार भने यो भाँडामा हालेर स्टोर गर्छौँ। र उहाँ हुनुहुन्छ अहिलेसम्म मेहनत गर्ने मेरो चितवनको बजै र उहाँले बनाएको अचार एकदमै मिठो हुन्छ र हरेक वर्ष म गएर खाँदाखेरि उहाँको अचार मुखमा नै झुन्डिन्छ। त्यो भएको कारणले गर्दाखेरि म रिसेन्टली चितवन गएको थिएँ र आँपको सिजन भएको कारणले गर्दाखेरि बजैलाई रिक्वेस्ट गरेँ र उहाँले चाहिँ यो अचार बनाइदिनु भयो र मैले पनि मजाले सिकेर आएँ।
यसरी हो नि बनाउने, यसरी हो नि। नुन पिरो शरीर चाख्दै हाल्दै चाख्दै हाल्दै चाख्दै हाल्दै ठिक्क क्वाक्क आउनुपर्छ। अनि भास्का ठिक्क हुन्छ क्या। चाख्दै हाल्दै चाख्दै हाल्दै गर्नुपर्छ।
दुई भाँडा भएछ है बजै।
उम्।
अचार बनाउने पनि आफआफ्नो तरिका हुन्छ र यो तरिका भने मेरो बजैको थियो। यसरी नै हाम्रो अचार रेडी हुन्छ र मैले दुईवटा भाँडामा स्टोर गर्नको लागि राखेको छु। र अब भने हामीले तेलमा मजाले डुबाउनु पर्ने हुन्छ र घाममा सुकाउनु पर्ने हुन्छ। घाममा सुकाउने अनि त्यसपछि राख्ने गर्दाखेरि अचार रेडी हुन्छ। Thank you so much for watching.